आज चाहिँ हामी इलेक्ट्रिकल इन्जिनियरिङ अन्तर्गतको केही कुराहरू चाहिँ यो सबैजनाले जान्नै पर्ने कुरा प्र्याक्टिकल नलेजसँग सम्बन्धित छ। आजको क्लास चाहिँ इलेक्ट्रिकल सर्किटहरू कसरी बनाउने भन्ने कुरा हो। अब इलेक्ट्रिकल सर्किटमा चाहिँ सबैभन्दा सुरुमा हामीले चाहिँ स्पेसिफिक सिम्बलहरू चाहिँ बनाउनु पर्ने हुन्छ। बल्बको लागि चाहिँ हामी बनाउनु पर्ने सिम्बल चाहिँ कस्तो हो भन्दा यो हो, यस्तो खालको बल्बको सिम्बल भयो हैन। अब यसमा चाहिँ यसरी साइड साइडमा देखाउन सकिन्छ। स्विचको सिम्बल भनेको चाहिँ यस्तो खालको सिम्बल हुन्छ, यो स्विचको हो, यो के को बल्बको, अनि यो चाहिँ स्विचको हो। अनि अहिले आज चाहिँ मैले स्पेसिफिकली बल्ब र स्विचलाई चाहिँ कसरी जोडेर हामीले चाहिँ सर्किटलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ भन्ने चाहिँ मैले बनाउन खोजिरहेको छु है त। यो चाहिँ सिम्पल। अब खासमा एउटा बल्ब बल्नको लागि, हामीले बाल्ने बल्ब बल्नको लागि चाहिँ एउटा फेज र एउटा चाहिँ न्युट्रल चाहिन्छ। यसमा जम्मा चाहिँ दुईवटा टर्मिनल हुन्छ। तपाईँ हामीले देखेकै कुरा हो यो। होल्डरमा चाहिँ जम्मा दुईवटा टर्मिनल हुन्छ। यो एउटा होल्डरलाई चाहिँ एउटा फेज चाहिन्छ, एउटा चाहिँ न्युट्रल चाहिन्छ। यो दुईवटा दिइसकेर चाहिँ हामी यहाँ बल्ब हाल्छौँ भने अनि मात्रै बल्ब बत्ती चाहिँ बल्छ हैन। भनेपछि अब यो बल्ब बल्नलाई सबैभन्दा सुरुमा चाहिँ मैले भनिहालेँ के चाहिने रहेछ त, एउटा फेज चाहिने रहेछ। फेज भनेको यसरी डार्क लाइनले चाहिँ यसलाई इन्डिकेट गरिन्छ। यो फेजको हो, लाइभ लाइनको हो, र न्युट्रललाई चाहिँ हामी यसरी डटेड लाइनले चाहिँ इन्डिकेट गर्छौँ। अब एउटा फेज चाहिन्छ, जस्तो यो एसी सप्लाई भयो, यो एसी सप्लाईबाट चाहिँ एउटा फेज लगे यहाँ जोडे र न्युट्रल लगे यो जोडे भने यो बत्ती चाहिँ बल्छ क्या हैन। अब यो बत्ती बल्यो, न्युट्रललाई हामी कसरी देखाउने त, डटेड लाइनले देखाउन सक्यौँ। यसको सिम्बल चाहिँ यसरी डट लाइनले देखाउनुपर्छ। फेज र न्युट्रल, यो फेज र न्युट्रल यसरी गरेर चाहिँ हाम्रो चाहिँ बत्ती बल्छ। तर यो बत्ती चाहिँ के भइदियो त भन्दा चाहिँ बलेको बले गर्ने हो नि त। अब हामीलाई चाहिँ आवश्यकता दिनभरि पनि बाल्नु पर्ने, रातभरि पनि बाल्नु पर्ने त होइन। बत्ती भनेको त रातिको समयमा हामीलाई जति बेला अँध्यारो हुन्छ त्यति बेला चाहिँ आवश्यकता अनुसार बाल्ने हो। यसलाई चाहिँ अब अन अफ गर्न, कन्ट्रोल गर्नको लागि चाहिँ हामीले चाहिँ स्विच चाहिँ जोड्नु पर्यो क्या। स्विचको युज चाहिँ के हो त भन्दाखेरि चाहिँ स्विच जस्तो हामीलाई चाहिँ बत्ती अफ गर्नु पर्यो भने चाहिँ कुनै एउटा तारलाई चाहिँ चुट्याउनु पर्यो नि त। यसरी अफ भयो कि भएन, यसलाई मैले यसरी चुट्याइदिएँ भने त यहाँ सर्किट त चुट्यो नि त होइन, यो अफ भयो के। अब फेरि बाल्नु पर्यो भने जोड्नु पर्यो क्या। अन अफ गर्नको लागि त तार चाहिँ चुट्याउने र जोड्ने काम गर्नु पर्दछ क्या। भनेपछि यो काम चाहिँ कसले गरिदिन्छ त भन्दा यसरी मैले यहाँ अब बल्ब राख्छु कि बल्बमा चाहिँ अब मैले स्विच राखेँ, के राखेँ, स्विच राखेँ। अब स्विचमा चाहिँ के हुन्छ त भन्दा मलाई चाहिएको अन गरेँ भने यो र यो जोडिन्छ, अफ गरेँ भने यो र यो छुट्टिन्छ क्या। अब यसरी चाहिँ यो स्विचले चाहिँ फन्डामेन्टल्ली यसरी काम गर्ने हो क्या होइन। स्विचले चाहिँ यो तारलाई कुनलाई, फेजलाई चाहिँ फेजको चाहिँ बिचमा एक बिचमा काटेर नि फेजलाई चाहिँ एकपट्टि चाहिँ सप्लाईबाट आएको तार एकपट्टि अनि छिराउने अनि अर्कोपट्टिबाट निकालेर चाहिँ बल्बमा लाने। यसले चाहिँ के गर्छ, अघि भर्खर गरेको हामीले के गर्छ, तार चुट्याउने काम गर्दछ अफ गर्दा, जोड्दाखेरि के अरे अन गर्दाखेरि चाहिँ जोडिदिने काम गर्दछ। यसरी चाहिँ सर्किट कम्प्लिट गरेर चाहिँ बत्ती चाहिँ बल्छ क्या होइन। यसरी चाहिँ बुझ्नु पर्यो। अब भनेपछि फेज चाहिँ अब जस्तो अब यसमा बुझ्नै पर्ने कुरा चाहिँ फेजमै किन स्विच जोड्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ होइन। फेजमा जोडेन भने चाहिँ के हुन्छ भने नि करेन्ट चाहिँ जहिले पनि higher potential to lower potential बग्छ के। भनेपछि जहिले पनि फेज भनेको चाहिँ नि यो एउटा हाइट एउटा चाहिँ लोवरमा भयो भने करेन्ट चाहिँ जहिले पनि माथिबाट तल जान्छ क्या। भनेपछि पानी बग्छ नि, पानी क्या उकालोबाट ओह्रालोबाट भने जस्तै, उकालोबाट ओह्रालोतिर भने जस्तै करेन्ट पनि के गर्छ त माथिबाट चाहिँ नि हायर पोटेन्सियलबाट लोवर पोटेन्सियल जान्छ। अनि फेज चाहिँ हायर पोटेन्सियल हुन्छ अनि फेजबाट चाहिँ अब करेन्ट चाहिँ यसरी सर्किट हुँदै कहाँ जान्छ त भन्दा न्युट्रलतिर जान्छ क्या, यसरी घुम्छ क्या। भनेपछि सर्किट अब मैले इफ चाहिँ मैले यहाँ राखेँ भने चाहिँ के भयो त, यहाँ बत्ती अफ गरेपछि यहाँबाट यता जान खोज्दै थियो, तर अब हामी यहीँबाट चाहिँ रोकिने भयो क्या यदि यो अफ गरेको बेला है। तर इफ अब मिस्टेकली चाहिँ हामीले चाहिँ यस्तो गरिन्छ कि के अरे मान्छेले चाहिँ अब खासै केयर गरिदिँदैन, बत्ती त अन अफ हुन्छ। अब स्विच चाहिँ हामीले चाहिँ फेजमा राख्नुपर्ने न्युट्रलमा राख्यो भने के भइदिन्छ हेरौँ है त। अब यो चाहिँ सपोज गर्नुहोस् न्युट्रल भयो, न्युट्रलमा मैले चाहिँ के राखेँ त, स्विच राखेँ।
स्विच राख्यो भने के हुन्छ त भन्दा यहाँ यो एसी सप्लाई भयो, यसरी मैले चाहिँ यहाँबाट यसरी मैले चाहिँ जोडिदिएँ अरे भने अब फेज त योबाट फेज, यो फेजबाट त करेन्ट त कसरी बग्न खोज्छ त, यसरी खोज्छ। अब हामीलाई के लाग्छ भने यहाँसम्म चाहिँ पोटेन्सियल आइरहेको हुन्छ क्या, पोटेन्सियल आइरहेको हुन्छ, यहाँसम्म आइरहेको हुन्छ। अब बाइचान्स चाहिँ हामीले चाहिँ स्विच अफ भयो, बत्ती त निभ्यो भनेर चाहिँ हामीले सोचेर मेन्टल्ली प्रिपेयर भएर चाहिँ हामी गएर यहाँनिर चाहिँ झुक्केर, अब बत्ती अफ भएको बेला त खासमा करेन्ट लाग्न नहुने हो नि त, तर हामीले चाहिँ झुक्केर यहाँ गएर छोयौँ भने यहाँ चाहिँ करेन्ट लाग्छ, एक्सिडेन्टहरू हुने चान्स हुन्छ क्या। भनेपछि चाहिँ फेजमै जोड्नुपर्छ अनि मात्रै करेन्ट चाहिँ यहीँ गएपछि कट अफ भयो अनि स्विचभन्दा यता चाहिँ अब यसरी सर्किट चाहिँ यतापट्टि चाहिँ हामीलाई करेन्ट लाग्दैन क्या अफ गरेको बेला, अनि यसले गर्दाखेरि चाहिँ एक्सिडेन्टहरू हुने चान्स चाहिँ एकदम कम हुन्छ भन्ने कुरा है। भनेपछि मैले फन्डामेन्टल्ली अब यसरी जोड्ने भन्ने कुरा चाहिँ मैले सिकाएँ है। यो चाहिँ फेजमै जोड्नुपर्छ भन्ने कुरा चाहिँ ध्यान दिने हो होइन। अब त्यसपछि अब हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ अब जस्तो अब यो स्विच र बल्बलाई चाहिँ हामी धेरै तरिकाले चाहिँ एरेन्जमेन्ट हामी कनेक्सन चाहिँ गर्न सक्छौँ। अब हाम्रो आवश्यकता अनुसार हो, यो चाहिँ अब सिक्दै जाने कुरा हो कि। जस्तै कि मैले के भने त एउटाको लागि त त्यो भइहाल्यो। अब दुईटा बल्ब र दुईटा बल्बलाई मैले सिम्पल है, दुईटा बल्बलाई मैले के गर्नु पर्यो त, दुईटा स्विचले मलाई कन्ट्रोल गर्नुपर्ने छ। भनेपछि हेर्नु त, जहिले पनि न्युट्रल चाहिँ जहिले पनि डाइरेक्ट जोड्ने हो। यहाँबाट यसरी मैले न्युट्रल जोडिदिएँ, यो बल्बमा पुग्यो न्युट्रल, यो बल्बमा पनि न्युट्रल चाहिन्छ बल्नको लागि, त्यही भएर न्युट्रल चाहिँ डाइरेक्ट जोड्ने, यसमा केही पनि तलमाथि गर्नु पर्दैन। यो न्युट्रल भयो, यसरी न्युट्रल चाहिँ दुईटै बल्बमा पुग्यो। अब हामीलाई चाहिँ जम्मा दुईवटा स्विच छ भने, दुईवटा स्विच छ भने दुईवटा स्विचले चाहिँ यसलाई कन्ट्रोल गर्नुपर्ने छ हामीलाई होइन। अब हामी के गर्छौँ त, यो स्विचलाई चाहिँ फेज चाहिँ जहिले पनि स्विचको तल्लो टर्मिनलमा ल्याएर दिने, यसरी यहाँ दिएँ, यो स्विचले पायो सप्लाई। फेरि यही सप्लाई चाहिँ यहाँ पनि पुऱ्याउनु पर्ने छ भनेपछि यहीँबाट सानो टुक्रा तार जोड्दा पनि भयो होइन। यसरी जोडिदिएपछि चाहिँ हेर्नु त, यही तार यहाँ पनि पुग्यो, फेरि यही तार यसरी जोडेर यहाँ पनि पुग्यो क्या। अब यो दुइटै स्विचमा चाहिँ सप्लाई आयो क्या। अब हामीलाई चाहिएको चाहिँ यो बल्बलाई कन्ट्रोल गर्नुपर्छ, यसरी मैले यहाँबाट ल्याएर यो कन्ट्रोल गर्नु। अब हेर्नु त, यसलाई मैले अन गरेँ भने नि यो अघि यहाँ चुट्टेको तार चाहिँ अब के गरिन्छ त, यसले यो र यो टर्मिनल जोडिदिएपछि त यहाँ बत्ती पुग्यो नि त, फेरि न्युट्रल अलरेडी पुगिसकेको छ, फेज यता अलरेडी पुगिसकेको छ भने चाहिँ यसरी हुन्छ। अब फेरि यसमा चाहिँ के भयो त, यसमा चाहिँ सप्लाई त आइसकेको छ, यहाँ मात्रै जोड्न बाँकी छ। अब यहाँबाट चाहिँ हामी के गरिदिन्छ, यसलाई जोडिदिन्छ। भनेपछि अब यो स्विचले चाहिँ बल्बलाई वानलाई कन्ट्रोल गरौँ, बल्ब वानलाई कन्ट्रोल गरौँ र यो स्विचले चाहिँ बल्ब टूलाई कन्ट्रोल गरौँ भन्ने यसरी बुझ्नु पऱ्यो क्या होइन। यसरी चाहिँ हाम्रो यो चाहिँ फेज भयो। यसरी चाहिँ हामीले दुईटाको पनि कन्ट्रोल गर्न सक्छौँ। तिनवटा बनाउँ है त सुरुमा, तिनवटा, अघि भर्खर दुईवटा बनायौँ हामीले, यसरी दुईटा दुईटा बल्ब बनायौँ अघि, अहिले तिनवटा बल्ब बनाउँ। यो तिनवटा बल्ब भयो। अब हामीलाई हेर्ने यो एकदम कन्सेप्चुअल्ली जानु पऱ्यो क्या। अब हामीलाई चाहिँ के भने न्युट्रल भनेको चाहिँ डाइरेक्ट जोड्ने हो, यसमा यो बल्बमा न्युट्रल पुग्यो, फेरि यही न्युट्रलको तार यहाँबाट यसरी लगेँ, यो बल्बमा न्युट्रल पुग्यो, फेरि यही तार चाहिँ यहाँबाट यसरी मैले लगेँ, यहाँबाट न्युट्रल पुग्यो, तिनवटामा न्युट्रल पुग्यो। अब हामीलाई यो तिनटैमा के ल्याउनु पर्यो, फेज ल्याउनु पर्यो, तर स्विचको थ्रुबाट ल्यायो भने चाहिँ कन्ट्रोल हुन्छ नि त। त्यही भएर मैले चाहिँ तिनवटा स्विच मैले ल्याएँ। अब यहाँ चाहिँ मैले के गरेँ त, तिनवटा स्विच ल्याएँ मैले। अब के हुन्छ भन्दा तिनवटा स्विच मध्ये एउटा स्विचले फर्स्ट बल्बलाई, अर्को स्विचले अर्को बल्बलाई, सेकेन्डलाई, यसरी गर्ने त हो। यसरी फर्स्ट स्विचले फर्स्ट बल्बलाई, सेकेन्ड स्विचले सेकेन्ड बल्बलाई र थर्ड स्विचले थर्ड बल्बलाई चाहिँ यसरी बनाउनको लागि मैले एउटा स्विचहरू लिएँ। अब यहाँबाट मैले यहाँ एसी सप्लाई आउने हो, यहाँ के आउने हो, एसी सप्लाई। एसी सप्लाईको सिम्बल चाहिँ यस्तो हुन्छ, एसी सप्लाई हो। यहाँबाट फेज मैले कहाँ लाने हो त, फेज चाहिँ मैले कहाँ लाने हो भन्दाखेरि चाहिँ यहाँबाट यसरी लाने हो स्विचको तल्लो टर्मिनलमा, मैले अघि पनि भनेँ। अब यो स्विच सबै स्विचमा जानु पर्छ नि, त्यही भएर यहीँबाट मैले यसरी यहाँ जोडिदिएँ, फेरि यहीँबाट यसरी जोडिदिएँ हो। अब यो स्विचको नेक्स्ट टर्मिनलबाट चाहिँ फर्स्ट बल्बमा जोड्ने, इमेजिन गर्नुहोस् है तपाईँले पनि, यो सेकेन्डमा गर्ने अनि थर्डमा गर्ने, यसरी यसरी जोडेपछि सकेपछि हेर्नु त, अब यो स्विचमा मैले थिच्छु नि के हुन्छ, यो बल्ब बल्छ मात्रै, यो बल्ब बल्छ, यो बल्छ त बल्दैन। यो स्विच थिच्छु नि यो बल्ब मात्र बल्छ, यो स्विच थिच्छु नि अनि यो बल्ब बल्छ। यसरी सेपरेटली चाहिँ हामीले मजाले कन्ट्रोल गर्न सक्दो रहेछौँ क्या होइन। अब यहाँ फ्यान ल्यायो भने पनि फ्यानमा पनि चाहिने चाहिँ दुईवटा टर्मिनलै हो। यो विषयमा चाहिँ म डिटेलमा अर्को भिडियोमा फ्यान, पावर सकेट, अब विथ हामी चाहिँ एमसिबीहरू हालेर, फ्युजहरू हालेर पनि यो सर्किटहरू चाहिँ बनाउने छौँ। र म चाहिँ थोरै यो एनएनबिसी नेसनल बिल्डिङ कोडको रिलेटेडमा रहेर पनि चाहिँ इलेक्ट्रिकल डिजाइनिङको पार्टमा भिडियोहरू ल्याउनेछु। Thank you.